नमस्ते।
नमस्ते, हाम्रो विकेन्ड गफमा एपिसोड 4।
4 एपिसोड पुगिसक्यो है, हेर्दा हेर्दै। त्यही त, अस्ति भर्खर सुरु गरे जस्तो लाग्छ, 4 एपिसोडसम्म हामी आइपुगिसकेका छौँ। हजुरहरूलाई हाम्रो विकेन्ड गफ कस्तो लागिरहेछ?
साँच्ची मेरा साथीहरू, आफ्नो नजिकको सर्कलहरूका साथीहरूले चाहिँ विकेन्ड गफको बारेमा राम्रो प्रतिक्रिया दिनुभएको छ, राम्रो सब्जेक्ट छानेको हो र गफ सुन्न रमाइलो भइरहेछ भनिरहनु भएको छ।
भइरहेछ। अनि साँच्ची बुवाले पनि, मेरो बुवाले पनि हाम्रो विकेन्ड गफ हेरेर फोन गर्नुभएको थियो।
ए हो,
बुवाले फोन गर्नुभएको थियो। बुवालाई पनि एकदमै हाम्रो विकेन्ड गफको भिडियोहरू राम्रो रमाइलो लागिरहेछ भन्नुभयो। अनि बुवाले एउटा दुईवटा चाहिँ हामीलाई सल्लाह सुझाव पनि दिनुभएको छ है। त्यस
के सल्लाह सुझाव?
भिडियोहरूमा कुनै छुटफुट भएका कुरा र यस्तै कुराहरूको बारेमा सल्लाह सुझाव दिनुभएको छ। आउँदो दिनमा बुवाको सल्लाह सुझाव अनुसारले हामी त्यसमा सुधार ल्याउँदै अघि बढ्नेछौँ।
अनि साथीहरू, तपाईँहरूसँग पनि हाम्रो लागि कुनै सल्लाह सुझाव र कुनै विषयवस्तु छ भने हामी त्यसलाई समेट्दै जानेछौँ। कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला है। हामी तपाईँहरूको मार्गनिर्देशनमै चल्ने प्रयास गर्दैछौँ।
अनि आज चाहिँ के गर्ने त अब?
आज भोलि हामी मान्छे भएपछि मान्छेको त कुरा गर्नै पर्यो होइन। हामीले भोगेका देखेका कुराहरू नै बढी सायद गरिन्छ। म एउटा कुरा भन्न मन लाग्यो, मान्छे नि त्यही मान्छे कहिले राम जस्तो हुँदो रहेछ, कहीँ नारद जस्तो हुँदो रहेछ, अनि त्यही मान्छे कहिले काहीँ चाहिँ रावण जस्तो पनि हुँदो रहेछ। त्यो किन होला साँच्ची?
खै अब समय परिस्थितिले नै जस्तो लाग्छ क्या। कुनै पनि मान्छे अब अघिल्लो हप्तामा हामीले पर्फेक्टको कुरा गऱ्यौँ नि, अनि अब मान्छे होस् या जे होस् पर्फेक्ट भन्ने कुरा हुँदैन भनेपछि मान्छेमा गुण पनि हुन्छ, अवगुण पनि हुन्छ। अब त्यो समय परिस्थिति अनुसार चाहिँ मान्छेको स्वभाव अब बानीका कारणले गर्दाखेरि चाहिँ त्यही मान्छे कहिले हामीलाई राम्रो लाग्छ, अनि त्यही मान्छे कहिले चाहिँ हामीलाई अब तपाईँले भने जस्तो अलि नारद जस्तो पनि भन्नु। अनि अब त्यही हो, त्यो गुण अब गुणरहितको मान्छे हुँदैन, त्यस्तै होला।
यस्तो होला। अब तिमीले भने जस्तै एउटा कुरा त समय र सन्दर्भ पनि होला, एउटा कुरा मान्छेको मुड पनि होला। फेरि हामी मान्छे पनि त नि, यो जसरी पृथ्वी पञ्चतत्त्वले बनाएको छ, हाम्रो शरीर पनि पञ्चतत्त्वले बनाएको छ। काम, क्रोध, लोभ, मोह, ईर्ष्या भनेपछि त्यो मान्छेमा कुनै दिन ईर्ष्या, मोह, लोभ जागृत हुँदाखेरि उसले गर्ने व्यवहार होइन, र त्योलाई कन्ट्रोल हुँदाखेरि उसले गर्ने व्यवहारमा फरक आएको होला होइन।
व्यवहार फरक हुन्छ। त्यही भएर मान्छे सधैँ 100% सही या राम्रो या गलत भन्ने चाहिँ हुँदैन होइन, पक्कै पनि हुँदैन।
पक्कै पनि हुँदैन।
त्यही त चाहिँ नि हाम्रो गफ तपाईँ आफूलाई चाहिँ कस्तो लागिरहेछ?
हाम्रो गफ त अब हाम्रो सधैँ गरिने गफ यस्तै हो, हामी यस्तै खालको गफ गर्छौँ प्रायः होइन। कहिले कस्तो गफ गरेर हुन्छ, सोसियल मिडियामा आएका मनमा उब्जेका कुराहरू त्यस्तै कुरा नै हो।
प्राय म तपाईँलाई क्यामेरा पछाडि पनि नि धेरै सोधिरहेको हुन्छ नि त होइन। अनि हेर किन सोध्नुको कारण चाहिँ अब प्राय तपाईँ के अरे न्युजहरू हेरिराख्नु भएको हुन्छ, कति न्युजका कुराहरू हुन्छन्, बुकका कुराहरू हुन्छन्, अनि जुन चाहिँ मलाई अलिकति क्युरियस लागेर सोधिरहेको हुन्छु नि त। त्यस्तै मलाई आज पनि एउटा छ है, जस्तो कस्तो के छ भने चाहिँ बानी भनिन्छ नि, ह्याबिट, त्यसको विषयमा केही भनिदिनु न।
बानी भनेको त अब हामीले प्रायः जसो बानीको कुरा अब ह्याबिट भनौँ न अब अङ्ग्रेजीमा चाहिँ एउटा हामीले राम्रो या नराम्रो धेरै खालको बानी भन्ने कुरा गरिरहेछौँ। तर मैले अहिले एउटा किताब पढाएको थिएँ, मैले ठ्याक्कै त्यसको चाहिँ मैले अहिले रिफरेन्स मैले बिर्सेँ होइन। के पढाएको थिएँ भने बानी, कुनै पनि कुराको बानी चाहिँ राम्रो होइन, ह्याबिट चाहिँ राम्रो होइन भनेर। जस्तै कुरा के भन्यो भने त्यो बानीले हामीलाई कहिलेकाहीँ अप्ठ्यारोमा पार्ने अथवा आफैलाई गाह्रो पार्ने पनि हुँदो रहेछ होइन। जस्तै अब मेरो केही खाने बानी छ भने, जस्तै अब नर्मल कुरा गरौँ न होइन, अब धेरै अरू कुरा नगरौँ, नर्मल चिया खाने कुरा गरौँ, एउटा सिम्पल उदाहरण। कसैलाई चिया नखाइकन म सक्दै सक्दिनँ भन्ने, तर त्यो कुराले कहिलेकाहीँ आफूलाई स्वास्थ्यमा असर गरिरहेछ भने त्यो छोड्नु पर्यो।
सक्दैन।
भोलि डाक्टरले ल तपाईँ धेरै चिया खानुहुँदो रहेछ, चिया नखानु, तपाईँलाई एसिडिटी भयो अथवा तपाईँलाई यस्तो भयो, तपाईँलाई सुगर छ, तपाईँ अथवा दुध हालेको चिनी हालेको चिया खानुहुँदो रहेछ, त्यो पटक्कै छोडिदिनु भने म सक्दिनँ।
भनेर लुकी चोरी पनि खाने।
यस्तो होला, बानी त राम्रो कुरा, राम्रो कुराको बानी हुनु भने त राम्रो कुराको चाहिँ बानी राम्रो हो, तर कुनै पनि कुरा चाहिँ बानी यस्तो नहोस् कि एकदमै एक्सट्रिम होस्, होइन त?
मैले गौतम बुद्धको एउटा फिलोसफी चाहिँ साह्रै मनपर्छ। मैले गौतम बुद्धको फिलोसफी चाहिँ के भने मध्यम मार्गमा हिँड्नु रे क्या। मध्यम मार्ग भनेको कुनै पनि कुरालाई एकदम एक्सट्रिममा पनि नलाग्नु, नभई हुँदैन पनि नभन्नु, कुनै कुरालाई एकदमै के भन्छ अरे लोमा पनि नझार्नु, होइन? त्यो भएर बिचको बाटो मध्यम मार्ग चाहिँ उत्तम मार्ग भन्नुहुन्छ गौतम बुद्धले। मलाई त्यो कुरा मनपर्छ। त्यही भएर कहिलेकाहीँ हामी चियै खाँदैनौँ शिष्टाचारको लागि, कसैको घरमा पाहुना लाग्न गयो, उसले स्वागतको लागि चिया, अब प्रायः त चियाले स्वागत गरिन्छ हाम्रो प्रायः घरमा, होइन म त चियै खान्न पनि नभन्नु, एक कप चिया दुई घुँटको चिया खानालाई केही हुँदैन, होइन? चिया खाइदिउँ, त्यो पछि खाने बानी छैन नखाउँ। कसैका अब त्यो चियै नखाइकन हुँदैन भन्ने पनि हुँदैन। त्यो भएर कति जे कुरा पनि जस्तै अब कसैलाई यो मैले एउटा चियाको एउटा उदाहरण मात्रै दिएँ, कसैलाई अब अरू अम्मलहरू, अम्मल भन्ने पनि बानी हो, कसैलाई केही नखाइकन हुँदैन, कसैलाई केही नगरी हुँदैन, त्यो खालको
एक्सट्रिम रूपमा चाहिँ केही पनि नगरौँ, बानी। यो नभइकन चाहिँ मलाई हुँदै हुँदैन भन्ने जस्तो चाहिँ
एक्सट्रिम लेभलमा भएको बानी चाहिँ त्यो राम्रो होइन। त्यसले चाहिँ जस्तै अब कोही मान्छे झडङ्ग रिसाउने बानी हुन्छ, त्यो रिसाउनु पनि एउटा बानी हो, होइन?
बन्दी जस्तो बनाउँछ, होइन?
ए यो त मेरो बानी नै हो, उहाँको बानी नै यस्तो हो भनेर सुनिन्छ हाम्रै घरमा। अब सपोज एउटा उदाहरण, प्रायःको घरमा बुवा टाइपको मान्छेहरूले चाहिँ अलिक के कुरामा चित्त पनि झडङ्ग रिसाइदिने, अनि त्यो कुरालाई चाहिँ होइन अरू छोराछोरीले अलिकति यङ जेनेरेसन यो त भएन नि बुवा भनेर सम्झाउनु खोज्यो भने आमाले आएर ढाक्छ बुवा, होइन तेरो बुवाको बानी नै यस्तै हो भन्ने, होइन? अनि त्यो खालको त्यही अब यसलाई जति इलाबोरेट गरे पनि हुन्छ, खास बानी चाहिँ सकेसम्म एक्सट्रिम रूपमा नगरेको राम्रो।
आज हामीले एउटै मानिसको फरक फरक रूपको बारेमा कुरा गऱ्यौँ, होइन? अनि ह्याबिटको बारेमा पनि कुरा गऱ्यौँ, बानीको विषयमा पनि कुरा गऱ्यौँ। मलाई चाहिँ नि आज ऱ्यापिड फायर खेल्न मन लाग्यो कि।
मसँग?
खेल्ने हो?
हुन्छ।
ल, मेरो ऱ्यापिड फायरमा चाहिँ एकदम छोटो छोटो है, ऱ्यापिड फायर भनेर चाहिँ टक्क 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 एन्सर दिनु है।
ल।
ल, जीवन के हो जस्तो लाग्छ तपाईँलाई?
जीवनको परिभाषा त थाहा छ, तर ऱ्यापिड फायर भने भएर चाहिँ जीवन त एउटा भोगाइ हो।
भोगाइ हो, त्यो पनि सही हो। धर्म?
धर्मको पनि फेरि यो त एकदम व्यापक हो, यो धर्मको एउटा विवाद पनि हो एउटा, होइन? यसको सकिँदैन इलाबोरेट गरेर। बिहान उठेर पूजा गर्नु, घन्टा बजाउनु, फोटोको पूजा गर्नु चाहिँ धर्म होइन मेरो विचारमा, होइन?
ऱ्यापिड फायरको हो है मेरो।
होइन, त्यही त त्यसलाई अलिकति त भन्नु पऱ्यो नि त। अनि यो बिहान उठेर पूजा गर्नेलाई चाहिँ म धर्म मान्दिनँ, त्यो चाहिँ एउटा रिचुअल मात्रै, फोटो पूजा गर्ने मात्रै हो। धर्मको विषयमा भन्दा नि मानव धर्मको विषयमा चाहिँ म के भन्छु भने मानव धर्म भनेको चाहिँ माया र करुणा नै हो।
ओहो, ल ठिक छ, ठिक छ। अनि तपाईँलाई मृत्युको बारेमा के भन्नु छ? मृत्यु के हो?
मृत्यु भनेको चाहिँ एउटा अभिन्न अङ्ग हो। मृत्यु भनेको एउटा आफैसँग हिँडिरहने अभिन्न अङ्ग, सत्य हो।
सत्य हो, होइन?
मृत्यु त एउटा सत्य हो।
मृत्यु त सत्य छ नि त, भनेको मृत्यु सत्य हो। अनि पर्सनल कुरा नि सोधौँ?
सोध्नुहोस्।
किन पर्सनल कुरा सोध्नलाई भनेर अलिक हुनुभयो क्या?
होइन होइन भन, सोध न, के भएन।
अनि तपाईँलाई मनपर्ने खाना?
म त अब मांसाहारी हो, खसीको मासु हल्का लेदो भएको, टक्क टमाटरको अचार, थोरै रायोको साग, त्यसमा ढिँडो भए पनि ठिक, भात भए पनि ठिक।
ठिक। मन परेको ठाउँ?
अब म घुम्ने मान्छे, धेरै ठाउँ घुमेको छु, तर अहिले अलिकति ठ्याक्कै ऱ्यापिड फायर भनेर सम्झिहालेको चाहिँ मलाई हवाई र अलास्का चाहिँ एकदम मन परेको ठाउँ।
मन परेको ठाउँ, अब घुम्न जान मन लागेको ठाउँ चाहिँ?
मलाई अहिले तत्कालै घुम्न जान पाएँ भने मलाई जापान जान मन छ र सायद युरोप पनि कुनै ठाउँहरूमा चाहिँ युरोप पनि जान मन छ।
तपाईँको त वर्ल्ड टुरै गर्ने हो होइन?
त्यो त हो, त्यो गर्ने नै हो।
के जीवनको लक्ष्य भनौँ न। अनि अर्को भनेको अब यो लास्ट है त, लास्टमा चाहिँ तपाईँलाई हुन्छ नि, अब मान्छेका त अनेक इच्छा आकाङ्क्षा होइन, यो पनि गर्न पाए हुन्थ्यो, त्यो पनि गर्न पाए हुन्थ्यो भन्ने कुरा हुन्छ नि त। तर तपाईँलाई चाहिँ एउटा मन लागेको क्या, यो चाहिँ गर्न पाए हुन्थ्यो या यो चाहिँ गर्छु भन्ने जस्तो चाहिँ केही छ?
त्यो मान्छेको इच्छा आकाङ्क्षा कहिले नसकिने नहुने हो, एउटा सकिन्छ अर्को आउँछ। तर मलाई अहिलेसम्म मेरो बकेट लिस्ट भनौँ न, एउटा टपमा भएको चाहिँ गर्न मन लागेको र एउटा एडभेन्चरस काममा चाहिँ स्कुबा डाइभिङ गर्नु मन छ। र अर्को चाहिँ आफूलाई पनि निखार्न र आफूभित्र के छ भने त्यो जाँच्नको लागि चाहिँ मलाई थिएटर चाहिँ सिक्न मन छ।
ए ल ठिक छ, त्यो पनि सिक्नुहुन्छ।
कोसिस छ, इच्छा छ।
तपाईँलाई शुभकामना छ त्यसको पनि है।
धन्यवाद धन्यवाद।
अब कुराहरू त यस्तै यस्तै नै हो होइन। हामीले अब बुक एन्ड गफमा सबै समसामयिक विषय, अब आफूलाई मनमा लागेका कुरा, मलाई विशेष गरी चाहिँ मलाई मनमा लागेको कुरा चाहिँ सोध्ने भनेको तपाईँलाई नै हो होइन। अफ क्यामेरा पनि म तपाईँलाई धेरै कुरा सोधिराखेको हुन्छ, अन क्यामेरा पनि मनमा लागेका कुराहरू नै सोधिराखेको छु होइन।
ल म पनि एउटा प्रश्न सोध्छु होइन, छोटो मिठो ऱ्यापिड फायरै भन्दा पनि हुन्छ।
ओहो, के भन्नु त?
अब यो विभेद भने के हो, अनि विभेद चाहिँ सामाजिक विस्तृत होला, देशभित्रको ठुल्ठुलो र घरभित्रको विभेद र परिवारभित्रको विभेद चाहिँ के हो र त्यो के गर्दा त्यसलाई बेटर हुन्छ होइन?
अनि यो त कहाँ ऱ्यापिड फायरमा भन्न सकिन्छ त?
ल सानो ल दुई लाइनमा, ल
यो त भास्ट सब्जेक्ट हो नि त।
त्यो त दुई लाइनमा आफूलाई।
अब विभेद त धेरै थरीको विभेद हुन्छ नि त। अब महिला पुरुषमा पनि विभेदै हुन्छ, धनी गरिबमा पनि विभेदै हुन्छ होइन। अब घर परिवारमा पनि छोराछोरी बिच, बाबुआमा बिच, आफ्नो अरू परिवार बिच पनि केही न केही हदसम्म चाहिँ विभेद भएको देखिन्छ नि त। त्यही भएर यो ठुलो टपिक हो, यसमा कुनै दिन अर्कै दिन छलफल गरौँला।
ल
आजलाई चाहिँ अब विभेदको विषयमा भने छ, विभेद नभएको होइन, समाजमा सबै थरीका व्यक्तिहरू हुने कारणले गर्दा विभेद पनि पक्कै नै छ।
ल
त्यति नै हो आजको लागि त, मलाई अरू भन्न आएन।
ल ल ल ठिक छ। अनि
अनि आज तपाईँलाई केही कविता छ कि के छ त भन्नु, के छ?
आज चाहिँ मैले कतै सुनेको र भर्खरै मेरो त्यो दिमागमा ताजा भएको कुरा, कविता त छ होइन, तर मैले कविता भन्दा पनि आज एउटा सानो कथा भन्न मन लागेको छ, सुन्ने हो?
कथा? हुन्छ, कथा पनि सुनिदिउँ, सुन्नुहुन्छ है?
ल छोटो मिठो। ल कथा सुरु कसरी हुन्छ भने, यो चाहिँ गौतम बुद्धको पालाको कहानी होइन।
ए
कहीँ चाहिँ एउटा अनाथ र गरिब एउटा केटो थियो। अनि ऊ चाहिँ कुनै साहुकहाँ मजदुरी गरी आफ्नो जीविकोपार्जन गरिरहेको थियो। अनि उसले त्यही जीवन चलाउने क्रममा चाहिँ बिहान उठेर चारवटा रोटी बनाउँथ्यो, दुईवटा बिहान खान्थ्यो, काममा जान्थ्यो, बेलुका आएर त्यही बाँकी दुईवटा रोटी खान्थ्यो र सुत्थ्यो। उसको जिन्दगी त्यसरी नै चलिरहेको थियो। एक दिन अचानक उसको एउटा रोटी हराउँछ, उसको रोटी हराउँछ, ऊ चिन्तित हुन्छ। अनि एक दिन त्यस्तै हुन्छ, भोलिपल्ट फेरि त्यस्तै हुन्छ, पर्सिपल्ट पनि त्यस्तै हुन्छ। उसलाई अचम्म लाग्छ, आज चाहिँ म काममा नगएर पनि यो हेरेर बस्छु, कसले चाहिँ रोटी लाँदो रहेछ भनेर हेरेर बसिराख्दाखेरि एउटा मुसा पुवालबाट फुत्त आएर रोटी चोरेर लान्छ।
ए
ठ्याक्क त्यसले पुवालबाट छिर्न लागेको मुसाले च्याप्प समातेर सोध्छ, तिमी म गरिबको पेटमा किन लात मार्न आयो, किन मेरो चाहिँ रोटी चोरेर लग्यो भनेपछि यो मेरो भाग्यको कमाइ हो भन्छ होइन। अनि भाग्य भनेपछि ऊ झसङ्ग हुन्छ होइन। अनि के मेरो पनि भाग्य छ त भन्छ, पक्कै छ। अनि म कहाँबाट थाहा पाउँछु त मेरो भाग्य भनेपछि उसले गौतम बुद्धलाई गएर सोध भन्छ। अनि गौतम बुद्धलाई सोध्नलाई के गर्नुपर्छ भने धेरै टाढा छ, तर तिमीले परिश्रम गरेर त्यहाँसम्म पुगेर तिमीले सोध्न सक्यौ भने तिमीले आफ्नो भाग्यको बारेमा थाहा पाउँछौ भन्छ। ऊ त्यहाँबाट यात्रा सुरु गर्छ। जाँदा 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 कहीँ एक ठाउँमा रात पर्छ। त्यहाँ नजिकै एउटा ठुलो भवन हुन्छ गाउँको अगाडिपट्टि। अनि त्यो भवनमा गएर बास माग्छ। त्यहाँ बुढी आमा आउँछिन् र उसले के भन्छ भने मसँग मेरो एउटा हुर्केकी बढेकी एउटा छोरी मात्रै छ र म मात्रै छु, उनको विवाह भएको छैन र विवाहको उमेर भइसक्यो, मैले छोरी र म मात्रै छौँ, कसरी बास दिउँ भन्दाखेरि उसले कन्भिन्स गर्छ र उसले बास दिन्छन्। तर उसले के शर्तमा बास दिन्छन्, तिमी गौतम बुद्ध कहाँ जाँदै रहेछौ, मेरो प्रश्न गएर सोधिदिनु, यो छोरीको विवाह उमेर भइसक्यो, विवाह कहिले हुन्छ र त्यही भनौँ न एउटै प्रश्न हुन्छ, विवाह कहिले हुन्छ र यो कहिले बोल्छ भन्ने खालको हुँदाखेरि हुन्छ ल म सोधिदिन्छु भन्छ। त्यसपछि त्यहाँबाट भोलिपल्ट बिहान बिदा भएर निस्किन्छ। ऊ एउटा पहाडको ठुलो अजङ्गको पहाड नजिकै पुग्छ। त्यहाँ उसले पहाड कसरी चढ्ने होला भनेर सोचिरहन एउटा जादुगर देख्छ। जादुगर लट्ठी खेलाएर, उसको जादुको लट्ठी खेलाएर बसिरहेको हुन्छ। उसले जादुगरलाई चाहिँ उसले रिक्वेस्ट गर्छ, अनि मलाई यो पहाड तारिदेऊ, तिमी त जादुको कला जानेको मान्छे भनेपछि उसले म तिमी गौतम बुद्ध कहाँ जाँदै रहेछौ, मेरो प्रश्न गएर सोधिदिने भए मात्रै म तिमीलाई पहाड उडाएर भए पनि तारिदिन्छु भन्छ। त्यसपछि हुन्छ भनेपछि उसले त्यो जादुको छडीले उसलाई पहाड उडाएर तारिदिन्छ। त्यहाँबाट फेरि एउटा ठुलो विशाल नदीको किनारमा पुग्छ। विशाल नदीको किनारमा पुगेपछि उसलाई त्यो नदी पार गर्न साह्रै गाह्रो हुन्छ। त्यहाँ एउटा बुढो कछुवा पौडेर बसिरहेको हुन्छ। उसले कछुवासँग मद्दत माग्छ। कछुवाले पनि आफ्नो कुरा सुनाउँछ।
र मैले बिचमा एउटा सानो कुरा छुटाएँ। जादुगरको एउटा प्रश्न हुन्छ, मलाई स्वर्ग जान मन छ, मैले स्वर्ग जान यहाँ कुरेर बसिरहेको छु, यो मेरो प्रश्न चाहिँ गौतम बुद्धलाई गएर सोधिदिनु, कहिले म स्वर्ग जान पाउँछु भनेर। त्यसपछि ऊ कछुवाकोमा पुग्छ, कछुवाले पनि उसलाई एउटा प्रश्न दिन्छ, म कहिले ड्रागन भएर उडेर जान सक्छु, म यो पृथ्वीमा र यो पानीमा धेरै भयो, अब म उड्न चाहन्छु भनेपछि उसले ल म तारिदिन्छु भनेर त्यहाँबाट पनि तारिदिन्छ। अनि त्यसपछि गौतम बुद्ध कहाँ पुग्छ, गौतम बुद्ध प्रवचनमा व्यस्त हुन्छन्। अनि त्यसपछि म प्रवचन सकेपछि गौतम बुद्धले त्यहाँका मान्छेहरूलाई ल प्रश्न सोध, तर केवल प्रश्न तिनवटा मात्रै हुन्छ हुनुपर्नेछ भनेपछि उसलाई अप्ठ्यारोमा पर्छ। त्यसपछि उसले के सोध्छ, म त यङ छु, म त मजदुरी गरेर खाइराखेको छु, मेरो के छ र, मेरो राम्रै त चलिरहेछ, मेरोभन्दा ठुलो दुःख त त्यो बुढी आमाको छ, मेरोभन्दा ठुलो दुःख त त्यो जादुगरको छ, मेरोभन्दा ठुलो दुःख त त्यो बुढो कछुवाको छ, म तिनीहरूको प्रश्न सोध्छु, तर मेरो प्रश्न नभए नि के फरक पर्दैन भनेर उसले बुढी आमाको प्रश्न सोध्छ। बुढी आमाको प्रश्नमा जब त्यो बुढी मान्छेले उनको छोरीको विवाह गरिदिन्छन् तब त्यो छोरी बोल्न थाल्छिन् भन्ने उत्तर पाउँछ। त्यसपछि जादुगरले उसले त्यो जुन जादुको छडी उसले जब त्याग गर्छ, त्यो त्याग गरेको बित्तिकै ऊ स्वर्ग जान सक्छ भन्ने खालको उत्तर आउँछ।
एन्सर आउँछ।
त्यसरी नै कछुवालाई को प्रश्नमा चाहिँ उसले त्यो कवच, जुन कवच उसले ओढेर बसेको छ, त्यो कवच चाहिँ त्याग्ने बित्तिकै ऊ चाहिँ ड्रागन भएर उड्न सक्नेछ भन्ने उत्तर आएपछि ऊ कछुवा भाटामा पुग्छ फर्केर। कछुवाले जब त्यो कवच त्यागिदिन्छ, त्यो कवचको भित्रबाट सरर मोतीका दानाहरू झर्छन् र त्यो मोतीका दाना त्यो जादुगरलाई, त्यो बच्चालाई, त्यो केटालाई भनौँ न, त्यो केटालाई दिन्छ र त्यो कछुवा चाहिँ ड्रागन भएर उडेर जान्छ। त्यसै गरी ऊ जादुगरको ठाउँमा पुग्छ। जादुगरले पनि तिमी जब यो लट्ठी त्याग्छौ त्यसपछि तिमी स्वर्ग जान सक्छौ भन्न साथ त्यो लट्ठी उसैलाई दिएर ऊ स्वर्गको बाटो लाग्छ। त्यसपछि बुढी आमाको घरको ढोका ढकढक्याएर बुढी आमालाई भेटेर ल तपाईँले जब यो छोरीको विवाह गरिदिनुहुन्छ यो बोल्न थाल्छिन् भनेपछि चाहिँ यतिको लागेको वर मैले अब कहाँ पाऊँ, म तिमीलाई नै मेरो छोरी सुम्पिन्छु भनेर अनि उसले आफ्नो छोरीको विवाह त्यो केटोसँग बिहा गरिदिन्छन्। भनेपछि मान्छेको भाग्य कसरी खुल्छ भनेपछि अर्काको कल्याण, अर्काको परोपकारको लागि सोच्दाखेरि आफ्नो पनि भाग्य उदय हुँदो रहेछ भन्ने मैले चाहिँ शिक्षा पाएँ। तिमीले के पायौ र बाँकी दर्शकहरूले के पाउनुभयो?
होइन, मैले पनि त्यही पाएँ, किनभने प्राय हामी स्वार्थी हुन्छौँ नि त होइन, आफूलाई नै होस्, आफू नै गरौँ, होस्, आफ्नो मात्र होस् भन्ने सोचे हुन्छ।
आफ्नो मात्रै होस्,
तर यो कहानीले चाहिँ के भन्यो भने अब उसलाई पनि समस्या त थियो, त्यही भएर नै गौतम बुद्धकोमा उसको आफ्नो भाग्य कसरी खुल्छ भनेर गएको थियो। तर उसले बिचमा भेटेका जति पनि मान्छेहरू छन् उसमा उसलाई करुणा भाव आयो होइन, अब उसलाई केही गरौँ, अरूको लागि चाहिँ केही गरौँ भन्ने कुरा आयो नि त। त्यसले गर्दाखेरि उसले आफ्नो भाग्यको प्रश्न नसोद्धाखेरि पनि उसले लास्टमा चाहिँ सबैलाई अरूलाई उ गरेको प्राप्त गर्यो होइन।
उसलाई जे जे चाहिएको थियो त्यो कुरा प्राप्त गरेर बिना प्रश्न सोधिकन।
भनेको मतलब त्यही भएर चोखो हृदयले कसैको लागि सेवा गरिन्छ या कसैको लागि केही गरिन्छ भने चाहिँ युनिभर्स या भगवान्ले पनि हामीलाई हेर्नुहुन्छ होइन भन्ने जस्तो त्यस्तै नै हो नि होइन, कि के हो?
ल आजको विकेन्ड गफ हामी यहीँ टुङ्ग्यौँ है त।
हुन्छ ल,
ल आजको विकेन्ड गफ के कस्तो लाग्यो एपिसोड नम्बर 4 हेरेर सल्लाह सुझाव दिनुहोला अनि लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
सब्सक्राइब गरिदिनु होला।
फेसबुक पेज तपाईँको तिलक सत्याल, युट्युबमा चाहिँ घुम्न जाउँ तिलक सत्याल है।
हजुर।
नमस्कार।